सेक्युरिटी प्रिन्टिङको नाम लिने बित्तिकै दुई चारवटा चेहरा हजुरको नाममा आइहाल्यो कि। एउटा आयो विकल्प पौडेल आयो होला, जुन अहिले हाम्रो के अरे सजाय भोगिराख्नु भएको छ। अर्को गोकुल बास्कोटा होला तपाईँको दिमागमा। यस्तै यस्तै छन् नि त पात्रहरू त। तर अहिलेको मौजुदा कानुनले भन्छ लोएस्टलाई दिनु पऱ्यो नि त। हामी पनि त्यही भन्छौँ, हाम्रो खर्च त बच्नु पऱ्यो नि त। लोएस्टलाई नदिएर सेकेन्डलाई दियो, सेकेन्डलाई नदिएर थर्डलाई, यो काहीँ लोएस्ट नभएको चाहिँ है टेका टु टाइगर अमेरिकन र बङ्गलादेशको जेपी, बङ्गलादेशी पनि छन् फेरि यसमा समाहित आइसक्यो। त्यो एकदम विवादित कम्पनी हो क्या। हामी जस्तो जियोग्राफिकल्ली कम्प्लेक्स कन्ट्री हो नि त हामी त है। हिमाल पनि छ, तराई पनि छ, पहाड पनि छ, अनि त्यो यहीँको उहीँ गाडी चाहिँ देखिरहेको हुँदैन, कस्तो छ त बाटोहरू होइन। त्यसले गर्दाखेरि चाहिँ यसमा जिपिएस भइदिएको भए हामी जस्तो कन्ट्रीलाई एकदमै राम्रो हुन्थ्यो। 500देखि 1000को बिचमा बन्ने चिज हो। आम जनतालाई मैले अनाउन्स गर्न चाहन्छु, यो चाहिँ ओपन मार्केटमा छोडिदिउँ, डोमेस्टिक मार्केटमा ल्याइदिउँ यो चिजलाई है। यो निकममा सरकारहरू त यस्तो कुराहरूमा चाहिँ ध्यान दिँदैन। हेर्नुहोस्, यहाँको म्यान पावर, यहाँको हामी जस्तो जानेका मान्छे कैयौँ छ नि त, छ नि त। यो हाम्रै डेभलप भयो नि, यो कुरामा हामी स्किल भयो भने अन्य देशमा हामी यही काम गर्न सक्छौँ नि त।
नमस्कार। आज हामी जनआस्था संवादको पछिल्लो अङ्कमा उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीले अहिले बजारमा निकै चर्चामा आएको सवारी साधनमा प्रयोग गरिने नम्बर प्लेट परम्परागत वा इम्बोस्ड भन्ने सम्बन्धमा निकै विवाद र प्रतिवादका श्रृङ्खलाहरू देखिन थालेका छन्। आज हामी सवारी साधनमा प्रयोग गरिने नम्बर प्लेट इम्बोस्ड हुनुपर्छ या हुनु पर्दैन भन्ने विषयमा कुराकानीका लागि सेक्युरिटी प्रिन्टिङ एक्सपर्ट अर्थात् विज्ञलाई स्टुडियोमा बोलाएका छौँ। उहाँ हुनुहुन्छ आरपी महतो। म यस विषयमा कुराकानीको लागि महतोज्यूलाई हार्दिक स्वागत गर्दछु।
यहाँले पनि धेरै धेरै धन्यवाद।
यो अहिले बजारमा जुन इम्बोस्टको चर्चा छ नि, सवारी साधनमा प्रयोग गरिने नम्बर प्लेट, हामीले अहिलेसम्म नम्बर प्लेट मात्र भन्दै आइराखेका छौँ। अब नम्बर प्लेटको सट्टा इम्बोस्ड नम्बर प्लेट, यो इम्बोस्ट चाहिँ के हो?
टर्मोलोजी अहिले अलिकति व्यापक भएको छ। यो काइन्ड अफ यो सेक्युरिटी प्रिन्टिङमा अथवा कुनै चिजलाई डुप्लिकेसनबाट बचाउनको लागि सयौँ हजारौँ फिचरहरूमा चाहिँ यो इम्बोस्ड पनि एउटा पर्छ कि। इम्बोस्ड पर्दै गर्दाखेरि चाहिँ अब हामी नेपाली माझ अलिकति व्यापक भएको कारण चाहिँ भेहिकलसँग जो प्लेट जोडिएको कारणले हो। खास गरेर इम्बोस भनेको प्रिन्टिङ होइन कि एउटा मेकानिकल एउटा प्रोसेस हो, जसबाट चाहिँ लेटरलाई अथवा नम्बरलाई चाहिँ उठाइन्छ के, रेज गरिन्छ कि होइन। जस्तो हजुरले भिजा कार्ड बोक्नुभयो होला, भिजा कार्डमा यसो नाम हेर्नु होला, त यसो हातले छाम्दाखेरि त उठेको पार्ट देख्छ नि, that is the embossed letter के। इम्बोस जनरली चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ मान्छेले इजिली त्यसलाई कपी गर्न नसकोस् होइन। जस्तो अहिले टिनको प्लेट छ, टिनको प्लेटमा त हजुरले घरमा झिकेर अर्को पनि लेख्न सक्नुभयो नि त, दुईवटा स्क्रु हुन्छ, निकाल्नुहुन्छ, राखिहाल्नुहुन्छ। भनेपछि त्यसलाई अलिकति के अरे चाहिँ जुन घटनाहरू घटिरहेको हुन्छ नि, चोरी होला अथवा चाहिँ नि म्यानुपुलेसन होला, दुर्घटनामा त ट्रेसिङको लागि ती चिजहरूको लागि चाहिँ हजुरको यो नम्बर प्लेट भयो भने एकुरेट रूपमा चाहिँ नि भेहिकल अथवा पर्सनलाई लोकेट गर्न सकिन्छ भन्ने प्रविधिबाट यो कुराहरूको सुरुवात भयो।
यहाँले भन्नुभयो यो नम्बर प्लेट चाहिँ जुन झिकेर राख्न, परम्परागत नम्बर प्लेट चाहिँ झिकेर राख्न सकिन्छ, यो चाहिँ त्यो सम्भावना हुँदैन भन्नुभयो। भनेपछि यो गाडीमै बनाइन्छ यो नम्बर प्लेट?
यो होइन, एकचोटि हामीले बाहिर बनाएर अनि गाडीमा फिक्स गर्दाखेरि वान वे स्क्रु हुन्छ के, अनि जब तपाईँ निकाल्दाखेरि you cannot pull it out. त्यसको लागि स्पेसल इक्विपमेन्ट चाहिएला अथवा बम्परै फोड्नु पर्ला, तपाईँलाई बम्परै झिक्नु पर्ला, त्यो त सकिँदैन नि त। अनि फेरि तपाईँको ल कुनै कारणले डिसअट्याच गर्नुभयो भने अट्याच गर्नु भने तपाईँ सक्नुहुन्न के। It needs special skills, equipments. त्यही भएर चाहिँ हाम्रो यो इम्बोस नम्बर प्लेट हुनुपर्छ भन्नेको कारण चाहिँ त्यो हो। किन भन्दाखेरि चाहिँ यी घटनाहरू नघटोस् भन्ने हिसाबले चाहिँ प्रिभेन्ट गर्नलाई यो गरे हो।
अब यहाँ अहिले हामी कहाँ विवाद आइराखेको चाहिँ दुईटा कुरा, एउटा कुरा चाहिँ त्यसमा प्रयोग गरिने लिपि अङ्ग्रेजी हुनुपर्छ या अहिले हाम्रो नेपाली भाषा सरकारी भाषाको रूपमा प्रयोग गरिने कामकाजको भाषा चाहिँ नेपाली भाषा। त्यहाँ दुईवटा चिज हुन्छ नम्बर प्लेटमा, एउटा अङ्क हुन्छ, एउटा अक्षर हुन्छ।
अक्षर हुन्छ, करेक्ट।
यो विवाद चाहिँ त्यो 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 उठेको इम्बोस्ट बनाउँदाखेरि चाहिँ नेपाली बनाउन सकिन्छ या सकिँदैन?
हजुरले भनेको कुरा एकदमै सामान्य कुरा हो, यो धेरै ठुलो एकदमै विज्ञ नै यो बुझाउनलाई चाहिँदैन। सामान्य भाषामा जहिले अघि मैले भने जस्तै कुनै इक्विपमेन्टले, कुनै यन्त्रले, जस्तो यसमा चाहिँ आल्मुनियम युज हुन्छ है प्लेटमा। अब आल्मुनियम इजी भयो नि त, फ्लेक्सिबल मटेरियल हो नि त। जस्तो फलाम राखे भए इम्बोस गर्न गाह्रो हुन्छ, आल्मुनियम लाइट पनि भयो अनि इम्बोस के अरे चाहिँ इम्बोस गर्न सजिलो पनि भयो भन्ने हिसाबले हजुरले जे राख्दा नि भयो के, नेपाली राख्दा पनि भयो, इङ्ग्लिस राख्दा पनि भयो। तर हाम्रो नेसनल आइडेन्टिटीसँग जोडिने केसहरूमा चाहिँ यदि हामी यही हामी डोमेस्टिक मार्केटमा चाहिँ अथवा हामी राष्ट्रिय लेभलमा हामी सीमित छौँ भने जे राख्दा पनि भयो, कुनै फरक पर्दैन यसमा है। तर प्राविधिक रूपमा चाहिँ अलिकति मैले एज अ युथ अनि हामी फोरसाइट त गर्नु पर्यो, भोलिको संसार पनि हामी हेर्न पर्छ क्या। जस्तो यहाँले एउटा जोड्दैछु म चाहिँ, यति पत्र पत्रिकाहरूमा आए तर एउटा कुरा मैले कहीँ आएको नदेखेको कुरा चाहिँ र मैले यहाँ समक्ष उठाउन खोजेको कुरा चाहिँ बिबिनको विषय हो कि। बिबिनको विषय लेटेस्ट सरकारको कहाँ छ I don't know, तर 2015मा बिबिन भन्दैछु म, बिबिन एग्रिमेन्ट हो।
विभिन्न भन्नुभयो यहाँले।
त्यो एग्रिमेन्ट भनेको चाहिँ BBIN भनेको बङ्गलादेश, भुटान, इन्डिया र नेपाल, यो चारवटा देश मिलेर एग्रिमेन्ट गरेको छ एउटा 2015मा चाहिँ। त्यो एग्रिमेन्टले के, उनीहरूले किन एग्रिमेन्ट गर्यो भन्दाखेरि चाहिँ हामी चारवटा देशमा भेहिकलहरू सिमलेस चलाउनु पर्छ है, without any obstacle, without any hassle. व्यापारको दृष्टिकोणले होस् अथवा टुरिज्मको दृष्टिकोणले होस्, मान्छेहरू आउजाउ गर्न, चाहे प्यासेन्जर होस्, चाहे पर्सनल गाडी होस् अथवा चाहिँ कार्गोको माल ढुवानी गर्ने गाडीहरू हो, यो त एक हिसाबले राम्रै कुरा थियो क्या। अब त्यसको कार्यान्वयनको पक्षमा इम्प्लिमेन्टेसनका कुराहरू चाहिँ फरक पार्ट भयो, तर एउटा सोचलाई त राम्रो सोचलाई गलत मान्छेले पनि राम्रो सोच दियो भने त सोचलाई त राम्रो भन्न मिल्ला नि त। हाम्रो देश चाहिँ कहाँ छ, कुन अवस्थामा छ, ह्युमन इन्डेक्सहरूको कुरा गर्दाखेरि कति हामी चाहिँ एकदमै लो इन्डेक्समा बसिरहेको छौँ, त्यो आफ्नै पार्टमा होला। तर त्यो 2015को विभिन्न एग्रिमेन्टले यो कुरा देखाएको थियो कि। अनि मैले खास गरेर बुझाउन खोजेको विषय के हो भने हामी डोमेस्टिकमा ठिक छौँ, तर यी चिजहरूलाई यी बोर्डर क्रस बोर्डर गयौँ नि त हामी। अब क्रस बोर्डर गइसके पछाडि त नेपाली भाषा अथवा देवनागरी भाषा बङ्गालीले बुझ्छ कि बुझ्दैन, इन्डियनले बुझ्छ कि बुझ्दैन, अथवा दुईजना बुझेर त भएन नि त, सिस्टमले बुझ्छ कि बुझ्दैन। त्यसलाई त गाडीलाई त इम्बोस नम्बर राख्नुको मिनिङ भनेको चाहिँ इक्विपमेन्टले रिड गर्ने हो क्या, मेसिनले रिड गर्ने न हो। ह्युमनले लेख्दा त जे लेखाएको छ लेखिदिइहाल्छ नि ह्युमनले, ह्युमनसँग कुनै सरोकार भएन। तर मसिन रिडेबल बनाउनको लागि मसिनले के भाषा बुझ्छ त हामी यहाँ गर्न सकौँला र नेपाली त बुझ मसिन ल भयो, उसले नेपाली बुझ्यो, तर भारतमा जाँदाखेरि त्यो बन्छ कि बन्दैन, बुझ्छ कि बुझ्दैन, त्यो अध्ययन त गर्नु पऱ्यो नि त। इन्टिग्रेटेड मोडेल त बनाउनु पऱ्यो नि त एउटा।
त यहाँले यो हामी अन्तर्राष्ट्रियकरण हुनको लागि चाहिँ अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा भएको हुनाले यो अनिवार्य भन्ने कुरो राख्नुभयो। तर यही BBIN कै सन्दर्भ मैले जोड्दाखेरि चाहिँ बङ्गलादेशको चाहिँ यहाँ आइराखेको छ, बजारमा आइराखेको छ, बङ्गलादेशका सवारी साधनमा बाङ्ग्ला भाषा प्रयोग गरिएको छ, उसले चाहिँ आफूले प्रयोग गरेको देखिएन फेरि त्यहाँनिर।
हो, मैले पनि भने नि त, हामी पनि आफ्नो भाषा प्रयोग गर्छौँ कि, गर्नु मिल्छ त। इम्बोज भनेको कुनै खतरा चिज होइन कि, एउटा इक्विपमेन्टले रेज गरिदियो ताकि आम पब्लिकले चाहिँ त्यसलाई इजिली कपी गर्न नसकोस्। भनेपछि हजुरले नेपाली लिपिमा गर्दा पनि भयो, इङ्ग्लिसमा गर्दा पनि भयो, संस्कृतमा गर्दा पनि भयो, जे गर्दा पनि भयो, यहाँसम्म ठिक छौँ हामी। क्रस बोर्डर बङ्गलादेश पनि क्रस बोर्डरमा आउँदाखेरि हामी नेपालमा त्यसको गाडी स्क्यान गरेर पढ्न सक्छौँ त? अब सक्दैनौँ नि। ऊ पनि आउनुपर्छ इङ्ग्लिसमा, हामी नेपाली मात्रै होइन नि त। इन्डियाको त लगभग मलाई जहाँसम्म लाग्छ इङ्ग्लिसमै छ नम्बर प्लेट, उसलाई चेन्ज गर्नु परेन। भुटनिज गाडी आयो भने, नेपाल आयो भने त भुटनिजलाई त गर्नु पऱ्यो नि। नभए अहिलेको जस्तै हामी नेपाली इन्डिया जानु पर्दाखेरि चाहिँ एमबिसीबाट के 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 दुनियाँदारी चाहिँ तपाईँको झमेला लिएर जानुपर्छ, पर्मिट लिनु पऱ्यो।
पर्मिट लिनु पर्यो,
इन्डियनहरू त फुत बोर्डरमा गएर चाहिँ के के जाति गएर आउँछन्, सजिलैसँग आउँछन् होइन, यहीँ पनि देखिया छ।
उनीहरू सजिलैसँग आउँछन्।
सो यसलाई धेरै ठुलो बनाउनु भन्दाखेरि चाहिँ अनि यसको सल्युसनको पार्टहरू पनि होला। सल्युसन इन टर्म एकदम एक्सट्रिम भयो क्या, हामी एकदम राष्ट्रवादी हाम्रो खुनमा दौडिरहेछ। अब गर्नै पर्ने विषय आयो भने त भेहिकलको दुईवटा पार्ट हुन्छ नि त, अगाडि र पछाडि।
अगाडि चाहिँ नेपालीमा राखिदिउँ, पछाडि चाहिँ इङ्ग्लिसमा राखिदिउँ, त्यो पनि त एउटा सल्युसन त हुन सक्ला नि त। स्क्यान गर्ने न हो, अगाडि स्क्यान गरेन भने पछाडि स्क्यान गर्छ। सल्युसनहरू नभेटिने होइन, यसलाई धेरै ठुलो इस्यु बनाउनु भएन। पक्कै पनि हामीले बनाइदिएका लिडरहरू जुन छ नि, उनीहरूको दिमागमा यो चिज चाहिँ छिर्न पर्यो के, जानु पर्यो के, सल्युसन के त यसको चाहिँ।
तर एक दशक भइसक्यो नि त यो 2072 भुइँचालोभन्दा अगाडिको यो इस्यु आजका दिनसम्म आंशिक रूपमा 80-85 हजार सवारी साधनमा प्रयोग भएको देखियो।
हजुर
अनि अर्को एउटा समस्या कहाँनिर देखिएको छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन नम्बर प्लेटमा लेखिने नम्बर, नाम यति लामो र यति तपाईँको चाहिँ लेन्दी प्रोसेस छ, त्यो चाहिँ यो अहिले तपाईँले भन्नुभएको प्रविधिमा जोड्न कहाँनिर सकिन्छ?
हो, अब म हजुरलाई प्राविधिक पक्षमा लैजान्छु ल, ताकि सजिलो होस्। इम्बोस नम्बर प्लेटमा हुन्छ चाहिँ के, कतिवटा मटेरियल हुन्छ र यसको परिकल्पना कसरी भयो पनि बुझ्नुपर्छ। परिकल्पना अब जग जाहेर विषय हो। सेक्युरिटी प्रिन्टिङको नाम लिने बित्तिकै दुई चारवटा चेहरा हजुरको नाममा आइहाल्यो कि, एउटा आयो विकल्प पौडेल आयो होला जुन अहिले हाम्रो सजाय भोगिराख्नु भएको छ, अर्को गोकुल बास्कोटा होला तपाईँको दिमागमा, यस्तै यस्तै छन् नि त पात्रहरू त। परिकल्पना चिज चाहिँ राम्रो हो, हेर्नुहोस् है, यस्तो चिजहरू त हुनैपर्छ देशलाई अगाडि बढाउन अथवा चाहिँ हामीले फ्युचरको बिजनेस मोडेलहरू हेर्नको लागि यी चिजहरू राम्रो हो क्या। प्रविधिको विपक्षमा सायद कुनै पनि नेपाली चाहिँ जाँदैन जस्तो लाग्छ मलाई, तर इम्प्लिमेन्टेसन अनि नियतिका कुराहरू जोडिन्छ क्या। यहाँले भने जस्तै 2072 सालमा टेन्डर भयो क्या, यसको चाहिँ 2072 सालमा टेन्डर भयो हुँदै गर्दाखेरि 82सम्म आउँदा पनि झन्डै झन्डै 1 लाखमा भएको छ क्या। अब यसको दोष त सरकारलाई दिनु पऱ्यो नि त हामीले, होइन त? यसको तालुक भनेको विषय भनेको त सरकार हो, उनीहरूले गर्दैन भने तिनीहरूलाई त हामीले ठोक्नु पर्यो। सरकारले त यसो गर्न पाएन नि त। हजुरको चाहिँ एउटा इन्टेन्सनले चाहिँ ल्यायो अनि अर्को इन्टेन्सनले म्यानिपुलेसन गरेर त भएन
सरकारले त नगर्ने भनेको छैन नि त, सरकारले त सधैँ गर्ने भनिरहेछ, पब्लिकले पो यी कुराहरू चाहिँ क्वेसन गरिराखेको छ।
भनिरहेछ। करेक्ट। अब यसको चाहिँ हजुरको के कहाँनिर यति लम्बियो पनि कहानी छ नि त। लम्बियो किन, लम्बियो किन भन्दाखेरि यहाँलाई एकदमै कतिलाई यो कुराहरू नोटिस गर्नुभएको छ छैन। जतिखेर 72 सालमा टेन्डर गर्यो नि, टेन्डर अवार्ड गर्दाखेरि L1, L2, L3 4-5वटा कम्पनी भाग लिएको हो, जसमा L1, L2, L3 भनेपछि लोएस्ट 1, लोएस्ट 2 र लोएस्ट 3। लोएस्ट 1 सबैभन्दा प्राथमिकता हाम्रो नेपालको सार्वजनिक खरिदले के भन्छ, लोएस्टलाई दिनु पर्यो। जो कानुन मौजुदा हामीसँग जे कानुन छ, संविधानभन्दा बाहिर हजुर पनि जान सक्नुहुन्न, म पनि जाँदिनँ, कोही पनि जान सक्दैन। अब बल मिच्याइ गरेर त जो पनि जान्छ त, होइन? तर अहिलेको मौजुदा कानुनले भन्छ लोएस्टलाई दिनु पऱ्यो नि त। हामी पनि त्यही भन्छौँ, हाम्रो खर्च त बच्नु पऱ्यो नि त। लोएस्टलाई नदिएर सेकेन्डलाई दियो, सेकेन्डलाई नदिएर थर्डलाई, यो काहीँ लोएस्ट नभएको चाहिँ है टेका टु टाइगर अमेरिकन र बङ्गलादेशको जेबी, बङ्गलादेशी पनि छन् फेरि यसमा समाहित आइसक्यो। त्यो एकदम विवादित कम्पनी हो क्या, गलतलाई गलत भन्नुपर्छ। हेर्नुहोस्, विवादित नम्बर 1 कम्पनी हो त्यो चाहिँ, संसार वर्ल्ड ब्याङ्कले त ब्यान्डै गरे हो त्यसलाई।
यो अहिले हाम्रो नम्बर छाप्ने कम्पनी,
यस करेक्ट, छाप्ने कम्पनी अहिलेको भेन्डर चाहिँ उनलाई दियो क्या, त्यो पनि 90 करोडभन्दा बढी मूल्यभन्दा, L1 L2 3 L3 को मूल्यभन्दा 90 करोड बढी थियो त्यसको, उसलाई टेन्डर पार्यो। भनेपछि नियत जो प्रोक्युरमेन्ट कमिटीमा छन् त्यो मान्छेलाई जो मूल्याङ्कन गरेको छ, विकल्प पौडेल मूल्याङ्कन गरेको हो त्यसको है। इतिहास अलिकति हेर्नु न, त्यतिखेर मन्त्री सन्त्रीले भन, उनीहरू भनेको त डमरू त हो। जो ब्युरोक्रेसीमा चाहिँ अलिकति ऊ थियो त्यतिखेर चाहिँ उनले ल्याएर चाहिँ ल यो ठिक छ भन्दाखेरि त सबैले मान्नै पऱ्यो, त प्राविधिक विषय हो। त्यो मान्छे आज जेलमा छ भने चाहिँ उसको नियत ठिक त थिएन नि त, ऊ आफै सजाय भोगिरहेछ। त्यहाँबाट आइसकेको चिजलाई त सरकारले क्यान्सल पनि गर्न सक्नु पऱ्यो नि त। सकिन्छ क्यान्सल गर्न, किन नसक्छ, सरकारै त हो होइन। अनि त्यसो हुँदै गर्दाखेरि अब ल यसरी लम्बिनेको कारण चाहिँ अब अर्कोले मुद्दा हाल्यो अनि अदालतमा गयो, के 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 जाति हुँदै गर्दाखेरि अब अदालतले क्लियर फाइन गरिदियो कि होइन यसलाई दे भनेर, तर नियत त खराबै छ, दे भनेर भयो त होइन। आलमलाई सफाइ दिया जस्तै, आलमलाई सफाइ दिया जस्तै सबै हामी सबैले चाहिँ यो मान्छे दोषी नै हो भने त हामीलाई लाग्छ नि त, हो भने त होइन। सो गलतलाई गलत भन्दै गर्दाखेरि यसरी लम्बिएर गयो, यहाँसम्म आइपुग्यो। अब यसमा हजुरको प्राविधिक पक्ष के हुन्छ भन्दा खास गरेर आरएफआइडी भनेको चिप है, जुन कि त्यो भनेको रेडियो सिग्नल हो होइन, सर्टेन फ्रिक्वेन्सी रेन्जमा त्यसले काम गर्छ कि 0 to 10 मिटरसम्म त्यसले काम गर्छ। 100 मिटरमा गएर काम नगर्ला, 1 किलोमिटरमा काम नगर्ला। भनेपछि एउटा गेट बनाउनुपर्छ, गेटबाट गाडी छिर्यो भने बल्ल उसले स्क्यान गर्छ क्या, स्क्यान गरेर अनि यो गाडी यहाँबाट यो रेकर्ड राख्छ त्यहाँनिर, भनौँ न रियल टाइम परेन।
हातले लेखिरहनु परेन
यस, यो हातले लेखिराख्नु परेन भने हामीसँग स्रोत र साधनको हामी कमी भएकै देश हो नि त। नेपाल प्रहरीका अथवा नेपाल ट्राफिकका जनशक्तिहरू बच्न सक्छ। अहिले पनि हामी यस्तो हाइवेहरू छ हाम्रो, त्यहाँनिर कहिलेकाहीँ जाम पर्छ, उनीहरूले म्यानुअल लेखिरहेको हुन्छ, हामी नै दुःख पाइरहेछौँ के। दुःख पाउने चिजलाई त अब दुःख पाएकै छौँ नि त, हामी त घन्टौँ लाइनमा राखेर गाडी रेजिस्ट्रेसन गरेर अनि पास हुन्छ त्यहाँबाट। यी कुराहरूमा सजिलो हुन्छ। तर यसको मेन एडभान्टेज हुनु के पर्थ्यो भन्दा हामी जस्तो जियोग्राफिकल्ली कम्प्लेक्स कन्ट्री हो नि त हामी त है, हिमाल पनि छ, तराई पनि छ, पहाड पनि छ, अनि त्यो यहीँको उहीँ गाडी चाहिँ देखिरहेको हुँदैन कस्तो छ त बाटोहरू होइन। त्यसले गर्दाखेरि चाहिँ यसमा जिपिएस भइदिएको भए हामी जस्तो कन्ट्रीलाई एकदमै राम्रो हुन्थ्यो। जिपिएस भनेको चाहिँ रियल टाइम चाहिँ मोनिटर गर्न मिल्छ क्या, कहाँ छ भन्ने कुरो।
त्यो गाडी कहाँ छ।
जस्तो एक्सिडेन्ट भयो गाडी, अनि गुगलले चाहिँ अलर्ट दियो तपाईँलाई, म्यापले अलर्ट दियो गाडी कहाँनिर चाहिँ ऊ भयो भनेर, तर लोकेसन ट्रेस गर्न सक्यो नि त, ठ्याक्कै लोकेसनमा मान्छे पठाउन सक्यो।
तर अहिले यो छैन
नो नो नो, अहिलेको उसमा चाहिँ नि स्पेकमा मैले देखाएको छैन, अहिलेको स्पेकमा जिपिएस छैन के हो। जिपिएस हुनुपर्थ्यो हाम्रो जस्तो मुलुकमा चाहिँ, जिपिएस भएको नम्बर प्लेट चाहिँ हुनुपर्थ्यो हो। जिपिएसले के गर्छ भन्दाखेरि पब्लिक र प्राइभेट दुईवटा कुरा फेरि छुट्याउनुपर्छ। जिपिएसले त तपाईँको डाटा मोनिटर गर्छ नि त, हामी कुन गाडी, हाम्रो पर्सनल गाडी कहाँनिर छ भने मोनिटर गर्छ नि त त्यसले त होइन। मोनिटर गर्दै गर्दाखेरि हाम्रो प्राइभेसी त मेन्टेन भएन नि, तर पब्लिक गाडीमा त गर्न सक्यो नि होइन त। प्राइभेटको लागि पनि अरू उपाय निकाल्न सकिएला, तर पब्लिकलाई त गर्न सक्यो नि। मेन त अब सयौँको सङ्ख्यामा होइन, अब चाडपर्व आउँदैछ हाम्रो, दसैँ तिहार आउँदैछ, हेर्नुहोस् कति घटना सुन्छौँ हामीले होइन। सो ती चिजहरूमा चाहिँ सहयोग हुन्थ्यो एउटा पक्ष। अहिलेको जुन इम्बोस प्लेटको जुन कन्सेप्ट छ नि, यसलाई त हटाउनु पर्छ भन्ने पक्षमा छु, किन पूर्ण छैन। एक
भनेको तपाईँको भनाइ इम्बोस चाहिन्छ, तर अहिले भएका चाहिँ इम्बोसको लागि राखिएका जुन शर्तहरू, टर्म्स एन्ड कन्डिसन छन्, ती फुलफिल भएको छैन।
भएको छैन, कम्प्लिटली भएको छैन हाम्रो देशको लागि। हाम्रो कुनै पनि देशले आफ्नो देशको वस्तु अवस्था अनुसारले कुनै चिजको निर्धारण गर्छ नि त, त्यो ठिक छैन। अर्को अब जाउँ प्राइसमा, प्राइस पनि चाहिँ ठिक छैन, प्राइस पनि महँगो छ क्या। कस्ट जुन छ नि नम्बर अफ प्लेटमा चाहिँ, एउटा इक्जाम्पलबाट सम्झाउँछु हजुरलाई। एल्युमिनियम त जोखेर पाउने मेटल हो के, जोखेर पाउँछ क्या हजुर। मार्केटमा जानुहुन्छ मलाई यति केजी दियो भन्दाखेरि किनेर जोखेर मिल्ने चिज हो। 1 केजी किनेर ल्याउँदाखेरि हाम्रो साइज नम्बर प्लेटको साइज त त्यति धेरै ठुलो त छैन, सायद 20, 25, 30वटा हामी बनाउन सक्छौँ। त्यो किलोमा भनेको 800-900 रुपियाँ पर केजी पाउने मटेरियल हो कि। कस्ट हिसाब गर्नुहोस् हजुरलाई, भनेपछि 100 रुपियाँभन्दा भित्र पर्न आयो क्या एउटा एल्युमिनियमको प्लेटलाई चाहिँ, सादा प्लेटलाई चाहिँ।
प्लेट, सादा प्लेट
अनि त्यसमा लेबर कस्ट लाग्ला, किन एउटा साइज त दिनु पऱ्यो नि, लेबर कस्ट लाग्ला, एउटा पक्ष त्यो हो। अर्को भनेको यसमा लाग्ने हजुरलाई आरएफआइडी हो, त्यो चिप हो क्या। त्यो चिप धेरै महँगो हुँदैन, 50, 60, 40 रुपियाँमा पाउने चिप हो क्या। त हामीसँग हामी यहीँ पनि बनाउन सक्छौँ, छैन भने हामी अन्य कन्ट्रीबाट इम्पोर्ट गर्न सक्छौँ। त्यो चाहिँ त्यही चिपमा डाटा बस्ने हो। प्लेटमा के हुन्छ भने इनले गरे हुन्छ क्या, बिचमा चाहिँ हाम्रो इनले गरे हुन्छ। जस्तो पासपोर्ट छ नि हजुरको, त्यो पासपोर्टमा डाटा कहाँ छ त, अब हेर्दाखेरि केही देखिँदैन, तर चिप छ, त्यो मसिनमा खर्र स्क्यान गर्ने बित्तिकै फुत्त उसको डाटा आउँछ क्या। भनेपछि यो प्रविधिमा हामीले यी चिजहरू बुझ्दै गर्दाखेरि 2 नम्बरमा त्यो आयो। अर्को भनेको जुन हाम्रो कोटिङ हुन्छ क्या, त्यहाँ प्लेटमा हेर्नुहुन्छ नि एउटा कलर कोटिङ छ नि, त्यो कोटिङ चाहिँ रिफ्लेक्टिभ कोटिङ हो कि, राति त अनि देखिनु पऱ्यो नि, त्यो चाहिँ टल्किन्छ नि होइन, देखिनु पऱ्यो नि।
टल्किन्छ,
ह्युमन बियर आईले पनि देखिन्छ र मसिनले पनि रिड स्क्यान त गर्नु पऱ्यो नि त त्यसलाई, हो देखिन्छ, एउटा चाहिँ कोटिङ हो। अनि त्यस पछाडि हजुरको अब के छ त यसमा चाहिँ सामान्य चिजहरू छ नि, जुन चिज हामी लोकल मार्केटमा बनाउन सक्छौँ सक्दैनौँ भन्नु त। एल्युमिनियम यहीँ छ, एउटा सेप दिनु पर्ला, मसिन इम्बोस गर्ने मेसिन 2, 4, 5, 10 लाखका होला अथवा 20 लाखका होला, भोल्युम छ नि त हामीसँग 65-60 लाख प्लेट निकाल्नु पर्ने छ। अहिले पनि एउटा काम हामी गरिरहेछौँ त, तपाईँको चाहिँ अहिले घर घरमा डिजिटल प्लेट हामी नगरपालिकाहरूमा हामीले अहिले चाहिँ के अरे डिजिटल प्लेट र चाहिँ उसमा चाहिँ घरको नम्बर प्लेट के, घरको नम्बर प्लेटमा हामी यही चिजहरू गरिरहेछौँ त, अहिले पनि काम गरिरहेछौँ हामी यो विषयमा चाहिँ। नगरपालिका 26 नम्बर वार्डमा काम हुँदैछ हाम्रो चाहिँ, यस्तो कामहरू गरिरहेछौँ क्या हामी। अब यसो हुँदै गर्दाखेरि यी चिजहरू त धेरै एक्सपेन्सिभ छैन नि। कसलाई हिसाब गर्नुभयो भने चाहिँ मैले ठ्याक्कै अहिले भन्न सकिनँ, तर बिलो 1000 के 500देखि 1000को बिचमा बन्ने चिज हो। आम जनतालाई मैले अनाउन्स गर्न चाहन्छु, यो चाहिँ ओपन मार्केटमा छोडिदिउँ, डोमेस्टिक मार्केटमा ल्याइदिउँ यो चिजलाई है। यो निकममा सरकारहरू त यस्तो कुराहरूमा चाहिँ ध्यान दिँदैन। हेर्नुहोस्, यहाँको म्यान पावर, यहाँको हामी जस्तो जानेका मान्छे कैयौँ छ नि त, यो हाम्रै डेभलप भयो नि। यो कुरामा हामी स्किल भयो भने अन्य देशमा हामी यही काम गर्न सक्छौँ नि त। यो चिजमा कसैको ध्यान छैन, हो हल्ला मात्रै गरेर भएन के। होइन, यी चिजहरू हामी यहाँनिर कस्टको हिसाबले त एकदम अत्यधिक तीव्र 300% माथि छैन त। यो हेर्नु त, 1000 रुपियाँको चिज 3000 रुपियाँ ठोकेको छ क्या हामीलाई। 3000 त अत्यधिक भयो नि त। यसलाई चाहिँ 1000मा सीमित गर्नुपर्छ। हामी यहीँ गर्छौँ, हाम्रै पब्लिक फन्डको कुरा हो, पब्लिक फन्ड बचत हुन्छ, अरूतिर यो फन्डलाई युटिलाइज गर्न सकिन्छ होइन। हो, यो विषयले गर्दाखेरि कस्टको कुरामा चाहिँ यसरी यो एकदम अन्याय छ, घोर अन्याय छ। यो करप्सन त चुर्लुमै भएको छ यहाँनिर। बनाउनु मैले भन्ने हजुरलाई, प्लेट छ अनि आरएफआइडी छ र कोटिङ छ होइन। अब भोलि चिप अलिकति त्यो हाम्रो जिपिएस राख्दाखेरि अलिक बढी हुन्छ है अहिलेको कस्टमा चाहिँ।
अनि यहाँले यो जिपिएसको कुरा निकालिरहँदा भोलिको दिनमा यो अहिलेको टर्म्स एन्ड कन्डिसन अनुसार चाहिँ इम्बोस्ड प्लेट जडान गरियो, केही वर्षपछि अथवा केही समयपछि सरकारले फेरि अब जिपिएसको चाहिँ कन्सेप्ट ल्यायो भने हामीले त्यसमा इन गर्न सक्छौँ कि नयाँ प्लेट बनाउनु पर्ने हुन्छ?
नयाँ बनाउनुपर्छ, अर्को बनाउनुपर्छ।
फेरि अर्को एक्स्ट्रा कस्ट लाग्यो।
यो त कामै लागेन नि, खोल्न परेन प्लेटलाई, खोल्ने बित्तिकै सबै गएन हजुरको। अनि एक्टिभ र प्यासिभ भन्ने हुन्छ क्या। आरएफआइडी भनेको प्यासिभ हो अनि जिपिएस भनेको एक्टिभ हो कि। एक्टिभ भनेको उसलाई पावर सप्लाई आफै बनिरहन्छ क्या, त्यहाँ दिइराख्नुपर्छ कि, आफै बन्छ क्या त्यहाँ चाहिँ। अनि उसले चाहिँ के अरे त्यो काम गर्नको लागि अलिकति कस्ट चाहिँ बढ्छ, अलिकति बढ्छ, धेरै बढ्ने पनि होइन। अहिले गर्दा बेटर हुन्थ्यो क्या, त्यही भएर यसलाई क्यान्सल गरेर अर्को नयाँ गर्दा चाहिँ भयो। नभए अहिले 2-4 वर्ष नगर्दा पनि भयो, किनभने हामी क्रस बोर्डरमा त गइसकेका छैनौँ नि त अहिले। मेरो कन्सर्न भनेको क्रस बोर्डरमा हामी गएको छैनौँ क्या अहिले। क्रस बोर्डरमा जानुपर्छ हामी चाहिँ, अन्तर्राष्ट्रिय बजारमा चाहिँ पहुँच लिनुपर्छ हामी। भुटानको बजारमा पहुँच लिँदा कति सहज हुन्छ ल कल्पना गर्नुहोस् न एकचोटि। हामी मार्केट खोज्न चाहिँ अमेरिका र युरोप जान पर्दैनन् क्या सर, चाइना पनि त एउटा मार्केट हो नि त हाम्रो। हामी सर एउटा कन्सेप्ट मलाई गजब लाग्छ के, जस्तो हात्तीको बच्चालाई चाहिँ बच्चामा चाहिँ कहीँ नजाओस् भनेर सिक्री बाँधिदिएको हुन्छ के, अनि एउटा खम्बामा चाहिँ बाँधेर राखिदिएको हुन्छ। त्यो हात्ती बुढो हुँदासम्म पनि तपाईँ खम्बामा बाँधिदिनु भयो भने नि त्यो म यो खम्बालाई तोड्न सक्दिनँ भनेर उसलाई थाहा हुन्छ क्या, अनि कहीँ जाँदैन। हेर्नुहोस्, उसलाई बाँधिदिनु भने कहीँ जाँदैनन् क्या। तर हात्तीको लागि त कत्रा कत्रा वृक्ष होइन के अरे तोडेर फाल्ने। अनि हाम्रो दिमागमा के छ भने सर, हामी चाहिँ चाइनालाई जित्न सक्दैनौँ, चाइना मार्केटमा हामी कम्पिट गर्न सक्दैनौँ, अथवा इन्डियन मार्केटमा हामी कम्पिट गर्न सक्दैनौँ, अथवा बङ्गलादेशमा हामी कम्पिट गर्न सक्दैनौँ। इनोभेसनले कम्पिट गराउने हो क्या सर। इनोभेसन चाहियो नि त, इनोभेसन गर्न पऱ्यो नि त।
भनेपछि अब यो इम्बोस्टको इस्युलाई सल्टाउनको लागि अब सहज ढङ्गले कार्यान्वयन गर्नको लागि तपाईँले चाहिँ के के सुझाव दिन सक्नुहुन्छ?
मैले पहिलो कुरा, पहिलो नम्बरको सुझाव चाहिँ हामी भाषाको विवाद नगर्दा पनि भयो है। हामी अन्तर्राष्ट्रिय मार्केटमा यदि हामी जानु पर्छ भने चाहिँ विवादै गर्छौँ, के अरे यदि भाषाकै समस्या छ भने त भयो त, दुई ठाउँमा त अहिले पनि राखिरहेछौँ त प्लेट, अगाडि पनि राखेको छौँ पछाडि पनि राखेको छौँ होइन। एउटालाई अगाडि गरिदिउँ, एउटालाई पछाडि गरिदिउँ, अथवा प्लेटको साइज ठुलो बनाउने हो भने यदि प्राविधिक रूपमा त यही ठिक छ भन्ने जस्तो लाग्छ मलाई, नभए नेपाली पनि लेखिदिउँ, इङ्ग्लिस पनि लेखिदिउँ, आधी आधी गरिदिउँ।
आदि आदि।
नभए फेरि अर्को के पनि हुन सक्थ्यो भने नि, देखिँदाखेरि चाहिँ नेपाली, किन इम्बोस न हो, मसिनले इङ्ग्लिस रिड गर्छ के, चिपमा चाहिँ इङ्ग्लिस लेख्दा उसलाई त मसिनमा नै इङ्ग्लिस चाहिएको हो।
ए
मलाई ठुलो विवाद भएको जस्तो त लाग्दैन क्या मलाई। इङ्ग्लिसमा उसले चिपमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज छ, चिपले रिड गर्दाखेरि मसिनले स्क्यान गर्दाखेरि त उसले इङ्ग्लिस स्क्यान गर्छ नि त। तर यो चाहिँ कहिलेकाहीँ कठिन हुनसक्छ कि जस्तो लाग्छ मलाई, अलिकति अध्ययन गर्नु पर्ला। तर यसको सल्युसन, भाषाको सल्युसन एकदमै आफ्नै हातमा छ, मलाई कुनै ठुलो विषय चाहिँ लाग्दैन। अर्को कुरा जिपिएस राखेको राम्रो, हाम्रो जस्तो देशमा चाहिँ ट्रेस गर्न सजिलो हुन्छ, ट्र्याक गर्न सजिलो हुन्छ, इजी छ नि त। यो चिजलाई गर्नको लागि यस्तो एउटा प्लेटमा चाहिँ 2-2 हजार रुपियाँ एक्स्ट्रा लिएर गर्नु हुँदैन, यसलाई क्यान्सल गर्नुपर्छ।
आज हामीले इम्बोस्ड अहिले विवादमा निकै चर्चामा आएको अनि विवादित बनेको इम्बोस्ड नम्बर प्लेटको बारेमा जो सेक्युरिटी प्रिन्टिङ एक्सपर्टको रूपमा विगत एक दशकदेखि कार्यरत हुनुहुन्छ, उहाँसँग हामीले केही जानकारी लियौँ। यसका लागि म जनास्था परिवारको तर्फबाट महतोज्यूलाई हार्दिक धन्यवाद दिन्छु।
यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।